नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा स्थायी समितिमा अध्यक्ष दाहालको प्रतिवेदन, भारतले जारी गरेको नक्सा अमान्य। कांग्रेसमा संस्थापनइतर पक्षद्वारा केन्द्रीय समितिको बैठक फेरि पनि बहिष्कार, बैठक एजेण्डामा प्रवेश गर्नै सकेन। प्रधानमन्त्रीले मागेको ठेकेदारहरुको विवरण भौतिक पूर्वाधार मन्त्रालयले दिएन, एकीकृत अभिलेख मन्त्रालयसँगै छैन। ह्याचरी उद्योगीको सिण्डिकेटले 10 दिनसम्म कुखुराको चल्ला उत्पादन नै बन्द, मासुको भाउ बढाउन बहानाबाजी गरेको उपभोक्ता अधिकारकर्मीको आरोप। र पोखरा प्रिमियर लिगमा पोखरा पल्टनको विजयी सुरुवात, उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्स 9 विकेटले पराजित।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा स्थायी समिति बैठकमा प्रस्तुत प्रतिवेदनले अतिक्रमित लिम्पियाधुरादेखि पूर्वको नेपाली भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएको छ। प्रतिवेदनले भारतले जारी गरेको राजनीतिक नक्सा अस्वीकार गर्नुपर्ने पनि ठहर गरेको छ। एक वर्षपछि आज सुरु भएको स्थायी समिति बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष दाहालले लिम्पियाधुरादेखि पूर्वको अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउनु पर्ने र भारतीय नक्सा नस्वीकार्नु पर्ने प्रस्ताव गरेका छन्। भारतले राखेका सुरक्षा फौज र उसका क्याम्प हटाउनु पर्ने पनि उनको जोड छ।
त्यो नेपालको भूभाग नेपालले प्राप्त गर्ने गरी चाहिँ अगाडि बढ्ने, त्यो नक्सा भारतले प्रकाशित गरेको नक्सालाई अस्वीकार गर्नेदेखि त्यहाँ सैनिक र सुरक्षा फोर्स फिर्ता गराउनेदेखि क्याम्पहरू अन्त्य गर्नेदेखि हाम्रो भूभाग हामीले फिर्ता गर्न सक्नेका सबै विषयहरू समेटिएर प्रस्ताव प्रस्तुत भएको छ।
यसैगरी बैठकमा अर्को वर्षको अन्त्यसम्ममा पार्टीको महाधिवेशन गर्ने प्रस्ताव पनि अध्यक्ष दाहालले गरेका छन्। उपनिर्वाचनमा पार्टीले धक्का खाएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। बैठकले पार्टी एकताको सुदृढीकरण र सरकारको कामको पनि समीक्षा गर्नेछ।
पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू।
पार्टी कार्यालय धुम्बाराईमा भएको बैठकमा अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थताका कारण उपस्थित थिएनन्। यसअघि बिहान बालुवाटारमा भएको सचिवालय बैठकमा भने उनी एकछिन उपस्थित भएका थिए। राजनीतिक प्रतिवेदन पेश गर्ने क्रममा दाहालले बैठक एक वर्षसम्म बस्न नसकेकोमा आत्मालोचना गर्दै आगामी दिनमा विधान अनुसार नै बैठक बोलाउने प्रतिबद्धता जनाएका थिए। बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव पेश गरेका छन्। बैठक भोलि फेरि बस्नेछ।
वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि बहिष्कार गरेको छ। पौडेल पक्षको बहिष्कारका बावजुद भएको बैठक भने एजेन्डामा प्रवेश नै नगरी भोलिसम्मका लागि स्थगित भएको छ। कंग्रेस संस्थापनइतर समूहले महाधिवेशनको कार्यतालिका ल्याउने सुनिश्चित नभएको भन्दै केन्द्रीय समितिको आजको बैठक पनि बहिष्कार गरेको हो। पौडेल पक्षलाई मनाउने प्रयास सफल नभएपछि सभापति शेरबहादुर देउवाले निर्धारित समयभन्दा 2 घण्टा ढिला बैठक सुरु गरेका थिए। तर बैठक पार्टीका विभाग गठन तथा भातृ संस्थाको म्याद थप र तदर्थ समिति गठनको एजेन्डामा भने प्रवेशै गरेन। प्रवक्ता विश्वप्रकाश शर्माले भने सहमतिको प्रयासका लागि एजेन्डामाथि छलफल नगरेको बताए।
विभागहरूको गठन र महाधिवेशनको कार्यतालिका, यी चारवटै कुरालाई एकै ठाउँमा राखेर सहमतिपूर्वक सबै विषयलाई हल गर्ने भन्ने गरी सहमतिको छलफल अगाडि बढिरहेको छ। त्यो छलफल बढेकै कारणले गर्दाखेरि आजको बैठक निर्णयमा प्रवेश नभएर छलफलमा मात्रै प्रवेश भएको छ।
सभापति देउवाले बिहिबारको बैठकमा 41वटा विभाग गठनको प्रस्ताव पेश गरेका थिए। त्यसप्रति असहमति जनाउँदै बैठक बहिष्कार गरेका पौडेललाई सभापति देउवाले हिजो शनिबार उनकै निवासमा पुगेर मनाउने प्रयास गरेका थिए। देउवाले आज बिहान उपसभापति विमलेन्द्र निधिलाई महामन्त्री शशाङ्क कोइरालाको निवासमा पठाएका थिए। तर दुई पक्षबीच कुरा मिलेन। पार्टीभित्रको विवाद मिलाउन गठन गरिएको समितिले पनि सहमतिको उपाय निकाल्न सकेको छैन। सहमति नजुटेपछि पौडेल बैठक बहिष्कार गरी पाथिभरा दर्शनका लागि गएका छन्।
चालु आर्थिक वर्षको पहिलो चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको काममा संलग्न ठेकेदारको विगतदेखिकै समष्टिगत विवरण यथाशक्य छिटो प्रधानमन्त्री कार्यालयलाई उपलब्ध गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीले यस्तो निर्देशन दिएको 3 साता भयो, तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अहिलेसम्म विवरण उपलब्ध गराएको छैन। कामको मूल्याङ्कन नगरी कैफियतवाला ठेकेदार कम्पनीलाई नै पटक पटक ठेक्का दिँदा विकास निर्माणका काम वर्षौंदेखि अल्झिएको भनेर राष्ट्रिय योजना आयोगले समेत भौतिक पूर्वाधार मन्त्रालयमाथि औंला ठडाएको छ।
दुई तिहाई बहुमत सहितको बलियो सरकार अनि सङ्घ, प्रदेश र स्थानीय तहमा पनि कर्मचारी समायोजन एक वर्ष अघि नै भइसकेको अवस्था। यति हुँदाहुँदै पनि चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सङ्घीय सरकारको पुँजीगत खर्च जम्मा 6% हो। यही विषय टाउको दुखाइको बन्यो प्रधानमन्त्री ओलीलाई कार्तिक 9 गतेको पहिलो चौमासिक समीक्षा बैठकमा। गत आर्थिक वर्षको यही चौमासिकको तुलनामा यस वर्ष 2% विकास खर्च कम देखिएपछि प्रधानमन्त्री ओलीले सबैभन्दा धेरै विकास निर्माण र पुँजीगत खर्च गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 3 साताभित्रै नेपाल सरकारले गरेका विकास निर्माणका कार्य र तिनमा संलग्न ठेकेदार कम्पनीको विस्तृत विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउन अह्राएका थिए। यस पछाडिको कारण थियो ठेकेदार कम्पनीको वास्तविक सामर्थ्य, तिनले पाएका ठेक्का तथा विगतमा गरिएका ठेक्का समयमै सम्पन्न भए नभएको अवस्था के छ भनी यकिन गर्ने। तर विडम्बना यस मन्त्रालयसँग ठेकेदार कम्पनीले गरेका कामको मूल्याङ्कन सहितको एकीकृत अभिलेख नै रहेनछ।
रेकर्ड चाहिँ हामीले नराखेको पनि होइन, सम्बन्धित कार्यालयहरू आयोजनाहरूमा यसको रेकर्ड चाहिँ भएको अवस्था हो। केन्द्रमा त्यसलाई ल्याएर हामीले चाहिँ कम्पाइल गर्ने, त्यसलाई चाहिँ हेर्ने चाहिँ नभएको मात्रै हो। अहिले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन भइसकेपछि त्यो सम्पूर्ण विवरणहरू हामी सङ्कलन गर्ने अवस्थामा छौँ।
सामर्थ्य नभएका ठेकेदारलाई एकैपटक धेरै ठेक्का दिने, विगतमा ठेक्का ओगटेका तर समयमै काम पुरा नगरेका र कमसल काम गरेकाको मूल्याङ्कन नै नगरी ठेक्का दिने प्रवृत्तिप्रति राष्ट्रिय योजना आयोगले पनि प्रश्न उठाएको छ।
अब हामीसँग चाहिँ भएका जुन ठेकेदारहरू छन्, क्यापासिटी अनुसार काम दिएका छौँ कि छैनौँ, हामीले कति काम दिएका छौँ, तिनले कतिले समयमा पुरा गर्छन्, कतिले समयमा पुरा गर्दैनन्, तिनका क्षमता के हो, त्यो अभिलेख पनि हामीसँग छैन। मलाई व्यक्तिगत रूपमा लागे जस्तो ब्याङ्कमा चाहिँ लोन नतिर्नेहरूको त अभिलेख हुन्छ नि, ब्ल्याक लिस्टिङ हुन्छ, के हुन्छ के हुन्छ, उहाँ अर्कोचोटि लोनै नपाउने हुन्छ।
एकातिर राख्नै पर्ने कार्यमूल्याङ्कन अभिलेख समेत नराख्ने, अर्कोतिर सामर्थ्य नपुग्ने ठेकेदारलाई दोहोऱ्याई तेह्राई ठेक्का दिने परिपाटीले विकास निर्माण प्रभावित भइरहेको देखिन्छ। त्यसैले यो परम्परा तोड्नतर्फ सरकारको प्राथमिकता हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। दोलखाको कालिन्चोकबाट भक्तपुरतर्फ आउँदै गरेको बस सिन्धुपाल्चोकको खाडीचौरमा आज बिहान दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। 12 जनाको घटनास्थलमै र 3 जनाको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय 12 विषयले जानकारी दिएको छ। बा 4 ख 4468 नम्बरको बस खाडी चौरको 5 किलो भन्ने स्थानमा सडकबाट 500 मिटर तल खसेको प्रहरीले जनाएको छ।
थियो। अनि त्यसपछि साह्रो भएन, रोकेर अलिक बनाए जस्तो गरेको थिएँ। खोइ त्यसमै भयो कि भएन, उनीहरूले जबरजस्ती लिएर आयो क्या। तल तल ल्याएपछि 30-40 मिनटको तल ल्याइसकेपछि अनि तल ब्रेक गनायो। ब्रेक गनाउँदा ब्रेक गनायो भने त्यस्तै ल्यायो टर्निङ, दुई तिनवटा टर्निङ त्यस्तै घुमायो। अनि त्यो तल टर्निङमा आइसकेपछि चाहिँ त्यो लास्टमा आएर पल्ट्यो।
मृतक 14 जनाको परिचय खुलेको छ। घाइते मध्ये 10 जनाको सिन्धु सदाबहार अस्पताल खाडीचौरमा उपचार भइरहेको छ भने 7 जनालाई खाडीचौरमा प्राथमिक उपचारपछि थप उपचारका लागि धुलीखेल र काठमाडौँ रेफर गरिएको छ। रिजर्भ गरेर लगिएको भक्तपुर काठमाडौँ चल्ने सो यात्रु बसको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ।
उता धनकुटाको छथर जोरपाटी गाउँपालिकाको फलैचामा आज दिउँसो भएको अटो दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा अटो चालक धनकुटाका दशरथ पाखरेन र त्यसमा सवार तेह्रथुमको छथर गाउँपालिका वडा नम्बर 1 का साङ्गे शेर्पाको घटनास्थलमै मृत्यु भएको हो। सिन्धुपाल्चोक बस दुर्घटनामा 7 महिनाकी दुधे बालिका सकुशल रहेकी छन्। अस्पतालमा घाइतेका अवस्था हेर्न आउनेको भिडमा 7 महिनाकी दुधे बालिका भेटिएकाले बालिकाको कोही नभएकाले विमला तामाङले उनलाई लिएकी छन्।
त्यस्तै 8-9 बजीतिर त्यस्तो भएको। अनि त्यहाँबाट चाहिँ मैले अहिलेसम्म सम्हालिरहेको छु।
दोलखाको कालिन्चोक मन्दिर गएर फर्किँदै गर्दा आज बिहान सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकामा बस दुर्घटना भएको थियो। दुर्घटनामा 15 जनाको मृत्यु भएको छ।
त्रिभुवन विश्वविद्यालयले सवारी चालक र श्रेणीविहीन कर्मचारी करारमा मात्र भर्ना लिने भनेर गरेको निर्णय 7 महिना अघि तत्कालीन उपकुलपति तीर्थ खनियाले उल्टाएको खुलेको छ। विश्वविद्यालयका 100 भन्दा बढी कर्मचारीले विज्ञापन खुलाउन त्रिवी सेवा आयोगलाई दबाब दिएपछि खनियाले विश्वविद्यालयलाई आर्थिक भार बढाउने गरी गरेको निर्णय बाहिर आएको हो।
ड्राइभर र श्रेणीविहीन कर्मचारीको स्थायी पदपूर्ति नगर्ने सरकारको नीति छ। ती पदमा लोकसेवा आयोगले विज्ञापन गर्न छाडेपछि त्रिभुवन विश्वविद्यालयको सभाले पनि 10 वर्ष अघि ड्राइभर र श्रेणीविहीन कर्मचारी करारमा मात्र लिने निर्णय गरेको थियो। तर विश्वविद्यालयका 100 भन्दा बढी कर्मचारीले विज्ञापन खुलाउन अहिले दिनौँ जसो धरना बसेर त्रिवी सेवा आयोगलाई दबाब दिइरहेका छन्। उनीहरूले तत्कालीन उपकुलपति तीर्थ खनियाले गरेको निर्णयलाई आधार मानी विज्ञापन खुलाउन दबाब दिएका हुन्। भनसुनका आधारमा छिरेका श्रेणीविहीन कर्मचारीलाई विज्ञापन गरेर स्थायी गर्ने मागमा सत्तारूढ नेकपा र प्रतिपक्ष काङ्ग्रेस निकट कर्मचारी सङ्घ सङ्गठनले पनि साथ दिएका छन्।
कार्यकारी परिषदले पठाएका सबै तहका सबै पदका चाहिँ विज्ञापन सेवा आयोगले गर्यो र कार्यालय सहयोगी र ड्राइभर पदको चाहिँ विज्ञापन अहिले स्थगन गरेको छ र त्यही स्थगन गरेका विज्ञापनहरूलाई गोरखापत्रमा चाहिँ लगिदिनुपर्छ भनेर अहिले हामी आन्दोलनमा छौँ र हामीले अन्यायमा परेका चाहिँ कर्मचारीहरूलाई न्यायका निमित्त यो आन्दोलन गरेका हौँ।
त्रिभुवन विश्वविद्यालय मातहत हाल 162 जना श्रेणीविहीन कर्मचारी कार्यरत छन्। विश्वविद्यालय सभाको 2066 सालको निर्णय विपरीत खनियाले विश्वविद्यालयलाई आर्थिक भार बोकाउने गरी जेठ 2 गते 12 जना ड्राइभर र 150 जना कार्यालय सहयोगीका लागि विज्ञापन खोल्ने निर्णय गरेका थिए। तर विश्वविद्यालयमा कर्मचारी भर्नाका लागि परीक्षा लिने सेवा आयोगले विज्ञापन खुलाउन मानेका छैनन्। त्रिवी कार्यकारी परिषदको निर्णय त्रुटिपूर्ण रहेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत श्रेणीविहीन कर्मचारीका लागि विज्ञापन नगर्न पत्राचार गरेकाले आयोगले विज्ञापन गर्न नमानेको हो।
सिनेटले पास गरी एकचोटि सिनेटले पास गरिसकेको कुरा र राज्यले नै अब श्रेणीविहीन कर्मचारीहरू थायी नगर्ने, ठेक्का करार मात्रै गर्ने भनेर राज्यले नै त्यो नीति लिइसकेको अवस्था, लोकसेवाले समेत त्यसको विज्ञापन गर्न छोडिसकेको अवस्थामा फेरि कार्यकारी परिषदले थायी विज्ञापन गर्ने एकचोटिको लागि भनेर चाहिँ विज्ञापन गर्नको लागि पठाउनु नै त्यो चाहिँ नियमसँग देखिँदैन। जुन कानुनसम्म देखिँदैनन् तिनलाई चाहिँ यिनलाई सच्याउँ भनेर हामीले सुझाव दिन्छौँ कार्यकारीमा र ती नसचिएसम्म हामीले विज्ञापनमा पठाउन हामीलाई गाह्रो हुन्छ।
सरकारले निजामती सेवा ऐन 2064मै संशोधन गरी श्रेणीविहीन पद हटाएर ड्राइभर र कार्यालय सहयोगीको सेवा करारमा लिँदै आएको छ। सरकारले 12 वर्ष पहिले नै हटाएको व्यवस्था विपरीत खनियाले कार्यकाल सकिनु 3 महिना पहिले नै किन विवादास्पद निर्णय गरे प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल प्रहरीमा अहिलेका महानिरीक्षक सर्वेन्द्र खनालसहित उनका ब्याजीले अवकाश पाउन अब ठिक 2 महिना बाँकी छ। तर खनालपछि प्रहरीको नेतृत्व कसले सम्हाल्छ भन्नेमा अन्यौल छ। नेतृत्वबारे प्रश्न नभएकाले आकांक्षीहरू नियमित काम नै छाडेर दौडधुपमा लागेका छन्।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 30 वर्ष सेवा अवधिका कारण आगामी माघ 28 गते अवकाश पाउँदैछन्। सरकारले अरू कुनै निर्णय गरेन भने खनालसँगै उनकै ब्याजी एआइजी र केही डिआइजीले पनि अवकाश पाउनेछन्। तर बहाल रहेका प्रहरी प्रमुखले अवकाश पाउन 2 महिना मात्रै बाँकी रहँदा भावी नेतृत्वको भने टुङ्गो लागेको छैन। 2 महिनापछि रिक्त हुन लागेको आइजी पदका लागि दावेदार डिआइजीहरू शान्ति सुरक्षाको नियमित कामै छोडेर दौडधुपमा लागेका छन्। वरिष्ठतालाई आधार मानी खनालकै ब्याचका तर वैकल्पिकमा परेर 5 महिनापछि भर्ना भएका डिआइजी ठाकुर घेवालीले माघ 28 देखि आगामी असार 25 गतेसम्म 5 महिना प्रहरीको नेतृत्व सम्हाल्नेछन्। त्यसपछि 2049मा सेवा प्रवेश गरेका डिआइजीहरू शैलेश थापा, हरिपाल, प्रधुम्न कार्की र निरज साई बीच आइजिपीका लागि प्रतिस्पर्धा चल्नेछ। त्यही ब्याचको विज्ञापनमा 10 महिनापछि नियुक्त पाएका अर्का डिआइजी विश्वराज पोखरेल कनिष्ठ भए पनि दावेदार हुन्। यही अन्यल भएकाले डिआइजीदेखि माथिका अधिकृतहरू आफ्ना लागि वातावरण बनाउन शक्ति केन्द्र धाइरहेका छन्।
आफ्नो प्रहरीको काम छोडेर बिदा लिएर पनि केन्द्र आएर धाउनु पर्ने अवस्था सृजना हुन्छ। उनीहरू घर घरमा, नेताहरूका घर घरमा धाउनुपर्छ, मलाई आइजिपी बनाइदेऊ भनेर। अब यो कारणले अब भोलि त्यस्ता ठाउँहरूमा शान्ति सुरक्षामा असर पर्न गयो भने जिम्मेवार को हो? त्यसकारण समयमा नै आइजिपी को बन्छ भन्ने कुराहरू सरकारले तोकिदिनुपर्छ।
प्रहरी नेतृत्व कसले सम्हाल्ला भन्ने अहिलेको अन्यल चिर्न सरकारले बहालमा रहेका डिआइजी मध्ये एकजनालाई अहिलेका आइजिपी सहितका ब्याजीले अवकाश नपाउँदासम्मको 2 महिनाका लागि एआइजी बनाउन सक्छ।
प्रोफेसनल छ भने त्यो मान्छेलाई विशेष पद क्रिएट गरेर एआइजी तत्काल बनाएर आइजिपीको लाइनमा राखिदियो भने यो दौडधुप सबै बन्द हुन्छ र चेन अफ कमान्ड पनि मेन्टेन हुन्छ। नभए यो अन्तिम घडी हाम्रा पाला जस्तो अन्तिम दिनसम्म पनि नभएको अवस्थामा कुन भद्रगोल भयो सबैलाई थाहा छैन।
नेपाली सेनामा भावी नेतृत्वबारे पहिले नै थाहा हुने परम्परा छ, तर प्रहरी जस्तो दैनिक शान्ति सुरक्षासँग जोडिने संवेदनशील सुरक्षा सङ्गठनमा भावी नेतृत्वबारे अन्यल हुँदा त्यसले अनावश्यक चलखेल गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
खुला बजारमा माग र आपूर्तिले मूल्य निर्धारण गर्छ। मागभन्दा आपूर्ति बढी भए उपभोक्तासँग छनौटको अधिकार हुन्छ, वस्तुको मूल्य पनि सस्तिन्छ। तर कुखुराका चल्ला उत्पादन गर्ने व्यवसायीले भने उपभोक्तालाई सस्तोमा मासु उपभोगबाट वञ्चित गर्न सिन्डिकेटको आडमा 10 दिनसम्म चल्ला उत्पादन नै बन्द गरेका छन्।
व्यवसायीका अनुसार अहिले देशभर कुखुराका चल्ला उत्पादन गर्ने ह्याचरी उद्योग 300वटा छन्। ती उद्योगबाट हप्तामा 40 लाखसम्म चल्ला उत्पादन हुन्छन्। बजारमा भने 30 लाख चल्लाको मात्र माग छ। आन्तरिक बजारमा नबिके निर्यात गर्ने अधिकार उद्योगीसँग छ। तर मूल्य धेरै भएकाले नेपाली चल्ला विदेशमा निर्यात नै हुँदैनन्। देशभित्र आफू खुसी मूल्य तय गर्दै आएका उद्योगीले अहिले माग र आपूर्तिको सन्तुलन मिलाउने नाममा 10 दिनसम्मका लागि चल्ला उत्पादन ठप्प पारेका छन्।
बढीमा बेच्नेहरू 40 रुपियाँ, नत्र 12 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ हो कि। अनि यता उत्पादन पनि भइरहने, बजारमा पनि गइरहने, अनि न ह्याचरीले चल्लाको दाम पाए न किसानले आफ्नो कस्ट प्राइस पाए। यो त दैनिक घाटाको व्यापार मात्रै भयो कि। दुःख गर्ने, दुःख पनि गर्ने, पैसा पनि लगाउने, अनि घाटा पनि खाने, यो कहीँ यस्तो व्यवसाय पनि कहीँ हुन्छ त? अनि यही कारणले गर्दाखेरि यो ओभरफ्लो पनि भयो।
चल्ला 35 देखि 40 दिनमा मासुको लागि तयार हुन्छन्। ह्याचरी उद्योगले आपूर्ति धेरै भएको कारण देखाए पनि उपभोक्ताले प्रति किलो मासुलाई 300 रुपियाँ हाराहारी तिरिरहेका छन्। उद्योगीले आफ्नो नाफा सुरक्षित गर्नका लागि उत्पादन बन्द गरेकाले त्यसको प्रत्यक्ष असर भने उपभोक्तामा पर्ने देखिन्छ। उनीहरूले उत्पादन बन्द गरेर व्यवसायलाई मासुको भाउ बढाउनको लागि बहानाबाजी गर्ने अवसर दिएका छन्। उद्योगीको सिन्डिकेटको प्रभावकै कारण अहिले छिमेकी देशबाट पनि चल्ला खासै आयात हुँदैन। एकातिर विदेशबाट आयातमा रोक लगाउन लगाउने, अर्कातिर सङ्गठित रूपमै उत्पादन बन्द गरेर अभाव सिर्जना गर्ने, यो सरासर मूल्य बढाउने प्रपञ्च हो।
हामी चल्ला उत्पादन गर्दैनौँ, बजार नियन्त्रण गर्छौँ भनेर भनिएको छ। त्यो गैरकानुनी हो, त्यो राज्य विरुद्धको अपराध हो, त्यो उपभोक्ता विरुद्धको अपराध हो र त्यो स्वच्छ प्रतिस्पर्धा विरुद्धको अपराध हो। अरू देशमा यसो गर्छु भन्ने बित्तिकै त्यो मान्छे थुनामा पर्थ्यो, तर विडम्बना यहाँ के रह्यो भने उसले खुल्ला छातीले चाहिँ हेट म यसो गर्छु भनेर देखाएको छ। एकातिर विदेशबाट ल्याउनलाई आयात प्रतिबन्ध लगाउने, एकातिर आफू उत्पादन गर्दिनँ भन्ने बित्तिकै त म जे गर्छु त्यसै गरी देश सञ्चालन हुन्छ भन्ने सरह हो।
जबकि चल्ला उत्पादन गर्ने उद्योगीले सरकारसँग ब्याज अनुदान लिँदै आएका छन्।
खुल्ला बजारमा उद्योगीले बजारको माग अनुसार उत्पादन घटाउन सक्छन्, तर सङ्गठित रूपमै उत्पादनै रोक्नु भनेको दादागिरी हो। ब्याज अनुदानको पनि दुरुपयोग हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरमा लापरवाही गरेको पाइएपछि 22वटा उद्योगलाई उत्पादनमा रोक लगाएको छ। विभागले पानीदेखि मसला उद्योगसम्मलाई कारबाही स्वरूप उत्पादनमा रोक लगाएको हो। विभागले आज पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्ष साउनदेखि कार्तिकसम्म 464वटा नमुना परीक्षण गर्दा 61वटा नमुना मापदण्ड विपरीत पाइएको जानकारी दिएको छ। कैफियत फेला परेका मध्ये विभागले पिउने पानीका 4वटा सहित 8वटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ।
हामीले चाहिँ कसरी चाहिँ नेपालभित्र उत्पादन हुने खाद्य वस्तुहरू र साथै विदेशबाट आयातित हुने खाद्य वस्तुहरू पनि स्वच्छ हुनुपर्छ भन्ने लाइनमा यो विभाग चाहिँ निरन्तर रूपमा कार्य गर्नको लागि तत्पर रहेको छ।
विभागले 4 महिनामा खाद्य उद्योग तथा होटल र रेस्टुरेन्टमा 1800 पटक निरीक्षण अनुगमन गरेको बताएको छ।
समाचारमा पुनः स्वागत छ। काठमाडौँ महानगरपालिकालाई अशक्त, असहाय र सडक आश्रित मानव मुक्त घोषणा गरिएको छ। महानगरले आज आफ्नो 25औं स्थापना दिवसको अवसरमा असहाय, अशक्त र सडक आश्रित मानव मुक्त सहर घोषणा गरी त्यसका लागि सम्झौता गरेको छ। महानगरले त्यस्ता असहाय मानिसको व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय र मानव सेवा आश्रमसँग सम्झौता गरेको हो। जसअनुसार असहाय मानिसको व्यवस्थापनका लागि महानगरले आश्रमलाई बालाजु 22 धारा स्थित स्नानघर, खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री उपलब्ध गराउनेछ। आश्रमले स्वयंसेवक परिचालन गरी आवश्यक सेवा दिनुपर्नेछ। यस्तै प्रहरीले असहाय मानिसलाई सडकमा बस्न निरुत्साहित गरी आश्रममा पुर्याइदिने सम्झौतामा उल्लेख छ।
प्रवर्धन गर्न आवश्यक भएकोले आपसी सद्भाव, सहयोग र सहकारलाई प्रोत्साहित गर्न काठमाडौँ महानगरपालिकालाई मानवीयताको सहर काठमाडौँ नगर घोषणा गरी नीति निर्माण, योजना कार्यान्वयन, सामाजिक सेवा प्रवाह, जीवन्त समावेशी समाज मार्फत दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न।
महानगरले आश्रमलाई स्थायी भौतिक संरचना निर्माणका लागि सहयोग गर्ने समेत सम्झौतामा उल्लेख गरिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ शिक्षा नीति तपाईलाई कस्तो लाग्यो? ए व्यापारीकरणलाई बढावा, बी संविधानको मर्म विपरीत र सी सामुदायिक शिक्षा सुधारको प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यापारीकरणलाई बढावामा 47%, बी संविधानको मर्म विपरीतमा 45% र सी सामुदायिक शिक्षा सुधारको प्रयासमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
उद्योगीले कुखुराका चल्लाको उत्पादन बन्द गर्नुलाई के भन्नुहुन्छ? ए सिन्डिकेटको प्रभाव, बी भाउ बढाउने खेलो र सी घाटा थेग्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज, हामीले आज सङ्खुवासभामा सोधेका छौँ, शिक्षामा बढ्दो व्यापारीकरण रोक्न के गर्नु पर्ला?
जनताको आवाज,
नेपाल सरकारले यस्तो विधि बनाउनु पर्यो जुन विधि अन्तर्गत विद्यालयहरू चाहिँ सञ्चालन हुन सकुन् र त्यो विधि बनाएर त्यो विधिभित्र ल्याउँदाखेरि मलाई के लाग्छ भने आफैमा समस्या समाधान हुन्छ। किनभने अहिले भनेको के हो भने विधिको शासन हो, त्यस कारणले गर्दाखेरि यो विधिलाई सबैले मान्नुपर्छ।
शिक्षा आफैमा सेवामूलक व्यवसाय हो र राज्यको नीति नियमबाट कुनै विद्यालय अथवा कुनै संस्थाले व्यापार गरेको हो भन्ने ठहर भएको छ भने त्यसलाई राज्यद्वारा नियन्त्रण गरिनुपर्छ।
त्यस्तो किसिमको यदि देखिन्छ भने त्यसमा न्यून गर्न सक्नुपर्छ र त्यसको फ्यासिलिटिजहरू हुन्छ, फ्यासिलिटिजहरूको आधारमा त्यहाँ न्यून शुल्क लिएर चलाउनु पर्छ अनि मात्रै त्यो सफल हुन्छ।
निजी विद्यालयहरूले शिक्षामा नाफामुखी अथवा व्यापारीकरण गर्यो भन्ने मात्र भन्दा पनि यिनले गरेका निजी विद्यालय अथवा संस्थागत विद्यालयहरूले गरेका सामाजिक काम, सामाजिक दायित्वको कामहरूलाई पनि हेर्नुपर्ने हुन्छ।
शिक्षालाई व्यापारीकरणतिर तुलना गर्नु हुँदैन। एउटा विशुद्ध सेवा हो र सेवा गरे बापत चाहिँ कुनै पनि मान्छेले चाहिँ लिने शुल्क चाहिँ लिन पर्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
पोखरा प्रिमियर लिगमा साबिक विजेता पोखरा पल्टनले विजयी सुरुवात गरेको छ। पोखरा पल्टनले उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्समाथि 9 विकेटको शानदार जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाई 115 रन बनाएको थियो। काठमाडौँका 3 खेलाडी मात्र दोहोरो अङ्क जोड्न सके। ओपनर जयकिशन कोल्सावाला र सुभाष खकुरेल 6-6 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल मात्र 1 रनमा पेभिलियन फर्किए। 31 रनमा 3 विकेट गुमाएको अवस्थामा गौरव तमोरले लगातार 2 छक्का प्रहार गर्दै आफ्नो आक्रामक शैली देखाएका थिए, तर उनी क्रिजमा धेरै बेर टिक्न सकेनन्। मात्र 13 रनमा आउट भए। पवन सराफ 6 र पृथु बास्कोटा 7 रनमा आउट भए। सुबोध भाटीले सर्वाधिक 45 रन बनाए। राशिद खान, ललित राजवंशी र कुशल मल्लले 2-2 विकेट लिए। 116 रनको सामान्य लक्ष्य पोखराले 14 ओभर 1 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। ओपनर आसिफ शेख 14 रनमा आउट भए पनि कुशल भुर्तेल र रविचन्द्र सिंहले 88 रनको उत्कृष्ट साझेदारी गरे। कुशलले 43 बलमा 4 चौका र 5 छक्काको मद्दतमा 65 रनको पारी खेले। पोखरा प्रिमियर लिग मार्फत राष्ट्रिय क्रिकेट टिमका पूर्व दुई खेलाडीले घरेलु प्रतियोगितामा पुनरागमन गरेका छन्। तीव्र गतिका बलर अमृत भट्टराई 4 वर्ष र ब्याट्सम्यान तथा विकेटकिपर सुभाष खकुरेल 18 महिनापछि मैदानमा फर्किएका हुन्। घुँडामा चोट लागेपछि अमृत अस्ट्रेलिया गएका थिए भने सुभाष पनि चोटै कारण क्रिकेटबाट टाढै थिए। नेपाली क्रिकेटमा एक समयका महत्त्वपूर्ण खेलाडी फेरि खेलमा फर्कन पाउँदा खुसी देखिएका छन्।
अभियसली अब रमाइलो लागिरहेको छ होइन, अब यतिको महिनापछि क्रिकेट खेल्न पाइरहेको छु, त्यो पनि राम्रो लेभलको टुर्नामेन्ट, खुसी छ। तर अब टिमले हारेकोमा चाहिँ दुःख पनि छु र इन्डिभिजुअल पर्फर्मेन्स राम्रो नभएको दुःख पनि छु। तर ओभरअल क्रिकेट फेरि खेल्न सकेँ होइन, त्यो चाहिँ खुसी लागिरहेको छ।
एउटा पिपिएलमा नेपालको डोमेस्टिक क्रिकेटमा सेलेक्ट भएपछि एउटा नेपाली सोइलमा होइन खेल्नलाई एकदमै एक्साइटेड थिएँ र जुन 5-6 वर्ष अगाडि खेलेको प्लेयरहरूसँग होइन फेरि र जुन अहिले कम्पिटेटिभ डोमेस्टिक क्रिकेट भएको छ नेपालमा अनि सबै स्ट्रक्चरहरू राम्रो भएको छ। अनि अर्को सबभन्दा ठुलो कुरो त अब नेपालमा डोमेस्टिक क्रिकेट खेल्दा ओडिआई नेसन भइसकेको छ नेपाल होइन, त्यसले गर्दा एकदमै एक्साइटेड थिएँ।
चोट नै थियो सुरुमा, सबैलाई थाहै छ मेरो हात भाँचेको थियो होइन, त्यसपछि फेरि रिकभरी भइसकेपछि फेरि एङ्कल मेरो ट्विस्ट भएर लिगामेन्ट च्यातेको थियो र त्यसले नै धेरै टाइम लाग्यो, लगभग 6-7 महिना लाग्यो त्यो रिकभरी हुन। अझै पनि कम्प्लिटली भइसकेको छैन होइन, अब एटलिस्ट खेल्न सकिन्छ अहिले, त्यसले गर्दा चाहिँ बाहिर हुनु पऱ्यो लगभग धेरै महिना।
मेन रिजन चाहिँ अब म जुन इन्जर्ड भएँ होइन, मेरो नि गयो, त्यसपछि म त्यही पनि पुबु सरले मलाई नमिबिया टुर चाहिँ लग्नुभयो होइन, त्यसपछि इन्जर्ड भएर म फर्केँ अनि डक्टरसँग कन्सल्ट गर्दाखेरि डक्टरले 1 वर्ष लाग्छ ग्राउन्डमा फर्किन, अपरेसन गर्नै पर्छ भन्ने कन्डिसन आएपछि त्यसमा मैले अब क्यानहरू रिलेटेड सबैहरूसँग अब बुझ्दा यताउता गर्दाखेरि अब कसैले चासो झन् देखाए जस्तो नगर्ने होइन, अनि त्यो कुराहरूले मेन रिजन चाहिँ इन्जुरी भन्दा पनि त्यो अब यत्रो वर्ष क्रिकेट खेल्यो इन्जर्ड हुँदा कसैले मतलब नगर्ने, अब लाइक घर जाने कन्डिसन नहुँदाखेरि होटलमा बस्दाखेरि होटलवाला किचकिच गर्ने दुनियाँ कुराहरू
अब नेपाल क्रिकेट भनौँ न त्योभन्दा अहिले धेरै माथि पुगिसकेको छ होइन। जस्तै अब म नखेल्दा नै ओडिआई पनि पाएको हो होइन, पहिलाको लेभलमा धेरै माथि पुगिसक्यो र डोमेस्टिक वाइज पनि धेरै धेरै कम्पिटिसन छ प्लेयरहरूको बिचमा, नयाँ नयाँ प्लेयर हुनुहुन्छ जुन चाहिँ फिट हुनुहुन्छ र पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ एकदम चेन्ज भएको छ। जस्तै पहिला भनौँ न आजभन्दा 1-1.5 वर्ष अगाडि डोमेस्टिकमा चाहिँ धेरै रन हान्ने प्लेयर हुँदैन थियो होइन, अहिले चाहिँ भनौँ न धेरै धेरै युवा खेलाडीले रन हान्नुहुन्छ र पर्फर्म गर्नुहुन्छ, जसले गर्दा चाहिँ सिनियर खेलाडी अथवा इन्जर भएर बसेको प्लेयरहरूलाई चाहिँ एउटा च्यालेन्ज पनि दिएको छ होइन, र त्यो राम्रो पनि हो नेपाल क्रिकेटको डेभलपमेन्टको लागि।
धेरै कुराको फरक छ अहिले होइन। जुन आजको मेरो फर्स्ट म्याच होइन आफ्टर 4 इयर्स डोमेस्टिक क्रिकेटमा जुन मैले अब हाम्रो रेगुलर प्लेयरहरू पहिलाको भन्दा नि जुनियर प्लेयरहरूले राम्रो गरेको भेटेँ होइन, एक दुईजना नयाँ जुनियर बलरहरू जुन एक दुईजना आज जुन एउटा ब्याट्सम्यान कुशलले रन बनायो होइन, ऊ पनि म खेल्दाखेरि ऊ थिएन होइन, र यसरी अहिले सायद अब नेपालको भविष्य म राम्रो देख्छु क्रिकेटमा र पहिलाको कम्पेरिजनमा अहिले क्रिकेट एकदमै राम्रो भएको छ, डोमेस्टिकमा चाहिँ धेरै राम्रो कम्पिटिसन।
अभियसली अब क्रिकेट खेलेपछि नेसनल टिम पर्ने सबको इच्छा हुन्छ होइन, तर अब भनौँ न म धेरै 18-20 महिना ग्यापपछि खेल्दैछु होइन, सिधै नेपाल टिमबाट खेल्छु भन्ने मेरो त्यो आश पनि छैन अहिले होइन। अब जति जति लिग खेल्न पाउँछु त्यहाँ राम्रो गरेर पर्फर्म गरेर खण्डमा चाहिँ सायद भोलि चाहिँ खेल्न पनि सकिन्छ होइन। त्यो चाहिँ अब ममा डिपेन्ड हुन्छ कतिको राम्रो खेल्न सक्छु र कतिको फिटनेस मेन्टेन गरेर क्रिकेटमा चाहिँ लागि पर्न सक्छ।
म क्यानलाई पनि भन्न चाहन्छु जुन जसको कन्ट्रिब्युट थियो पुरानो प्लेयरहरू उहाँहरूलाई लुक आफ्टर गरिदिनुहोस् होइन, एकचोटि उहाँहरू नै नसोधे पनि हजुरहरूले उहाँहरूसँग कन्सल्ट गर्नु के छ कसो छ होइन, के गर्न सकिन्छ, सायद अब चाहिँ राम्रो गर्न सकिन्छ।
मनाङ मर्स्याङ्दी क्लब मैत्रीपूर्ण खेलमा जापानको जेएफएल अन्डर 23 टिमसँग 3-0 गोल अन्तरले पराजित भएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा जापान फुटबल लिगका खेलाडी सम्मिलित जेएफएलको जितमा जिन सिओआले 2 तथा मासाहिको सुगिताले एक गोल गरे। खेलको 28औं मिनेटमा सिओआको गोलमा अग्रता लिएको जेएफएलले 34औं मिनेटमा उनकै गोलमा अग्रता दोब्बर पारेको थियो। खेलको 87औं मिनेटमा मासाहिकोले गोल गरे। खेल अवधिभर मनाङको प्रदर्शन फितलो देखिएको थियो। मनाङका खेलाडीले गोलका लागि पाएको मौका पनि सदुपयोग गर्न सकेन। A division league club Jawalakhel youth क्लबलाई प्रभु बैङ्कले मुख्य प्रायोजनका रूपमा भित्राएको छ। ललितपुरको जावलाखेल स्थित मुख्य बजारमा आफ्नै मैदान भएको क्लबले बैङ्कसँग एक वर्ष सम्झौता गरेको छ। प्रभु बैङ्कले प्रमुख प्रायोजक भए बापत 25 लाख रुपियाँ प्रदान गर्नेछ। क्लबको फुटबल जर्सीको अगाडिको भागमा प्रभु बैङ्कको नाम रहनेछ। टोलीलाई स्पोर्ट्सवेयर ब्रान्ड लिनिङले पनि साथ दिएको छ। लिनिङले खेलाडी र अफिसियलका लागि वर्षभरि झन्डै 12 लाख बराबरको खेल सामग्री उपलब्ध गराउनेछ। अफिसियल अस्पतालका रूपमा पनि स्टार हस्पिटल रहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।